नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर विजय आवाज 2 दिनपछि फेरि तपाईँ माझ उपस्थित भएको छु। निर्वाचनको कारणले गर्दा 2 दिनसम्म हामीले तपाईँलाई चियो चर्चो प्रस्तुत गर्न सकेनौँ। तपाईँको सम्पूर्ण ध्यान निर्वाचनमा थियो, हाम्रो पनि ध्यान निर्वाचनमा थियो। दर्शकवृन्द, निर्वाचन फागुन 21मा सकिएको छ, तर यसको ताप अब सुरु हुँदैछ र यो निर्वाचनले एउटा कुरा प्रष्ट के पारिदियो भने अहङ्कार, घमण्ड, मैमत्व, मै सर्वेसर्वा, मै ठुलो भन्ने चिज चाहिँ न नेताले, न अभिनेताले, न जनताले, न कसैले राखेर काम छैन। 3 वर्ष अगाडिसम्म म भयङ्कर ठुलो, मैले जे गर्दै पनि हुन्छ भन्ने राजनीतिक दलहरू आज भित्तामा पुगेका छन् र कुनै बेला संसदमा हाम्रो 21 सिट मात्र भएर हामीले कति कुराहरू गर्न पाएनौँ भनेको रासपा लगभग 2/3 बहुमत नजिक छ र बहुमत त लगभग लगभग पक्का भइसकेको छ। प्रत्यक्षमै 120 भन्दा बढी सिट आउने देखिएको छ। भनेपछि समयले जनताले कसलाई कहाँ राख्ने भन्ने चिज निर्णय गरिदिन्छन्। तपाईँले समयकोलाई चिन्न सक्नु भएन, समयअनुसार हिँड्न सक्नु भएन भने तपाईँको अस्तित्व 4-5 वर्षमै कहाँ पुग्दो रहेछ भन्ने कुरा यसपटकको निर्वाचनले देखाउँछ। त्यस कारणले गर्दा जनता सर्वे सर्वा हुन्, फिल्मी भाषामा दर्शक सर्वे सर्वा हुन्। जसरी जनतालाई नेताले दिग्भ्रमित पारे, यिनीहरूले के गर्छन् भनेर मनपरी गरे, हामी नै सर्वे सर्वा हौँ, भोलि फेरि हामी जितिहाल्छौँ भन्ने भ्रममा बसे र त्यसको नतिजा, त्यसको जवाब जनताले आज ब्यालेटबाट दिएका छन्। सिनेमा इन्डस्ट्रीमा पनि मैले बारम्बार भन्ने गर्छु कि मेरो यो सिनेमा चल्यो, अब म सुपरस्टार भएँ, म स्टार भएँ, अब मलाई कसले रोक्ने भन्ने घमण्ड कुनै कलाकारले, कुनै निर्माता निर्देशकले गर्छ भने उसको अर्को सिनेमामै दर्शकले देखाइदिन्छन्। यस कारणले गर्दा घमण्डले काम गर्दैन। नेपाली राजनीतिले नयाँ कोर्स लिएको छ, नयाँ कोण लिएको छ र सम्भवतः अब केही हप्तामा नेपालमा सबैभन्दा कान्छा व्यक्ति, सबैभन्दा कान्छा सांसद नेपालको इतिहासमा प्रधानमन्त्री बन्दैछन् र ती हुन् बालेन्द्र शाह। बालेन्द्र शाहले लगभग मैले यो समाचार तयार पार्दासम्म झापा 5मा केपी शर्मा ओलीलाई हराएर उनी जितिसकेको अवस्था छ। उनको जति भोट आएको छ त्योभन्दा गन्नुपर्ने भोट कम भएको कारणले गर्दा बालेन्द्र शाहले जितेका छन्। र म के भन्छु भन्दा आजको दिनमा यो जुन उभार छ, जुन लहर छ, यो बालेन्द्र शाहको कारणले गर्दा आएको हो। बालेन्द्र शाहलाई मधेसले पत्यायो, तराईले पत्यायो, हिमालले पत्यायो, सबैले पत्याए। त्यस कारणले गर्दा बालेन्द्र शाहको यो एउटा जित हो, रासपाको जित हो र सिङ्गो नेपाली जनताको जित हो। मैले बुझेको यही नै हो। नेपाली राजनीतिमा यो खालको घटना निकै विरल देखिन्छ र आज एउटा नयाँ आयाम नेपाली राजनीतिले कोरेको छ। मलाई दीपकराज गिरीको एउटा स्ट्याटस यहाँ तपाईँलाई प्रस्तुत गर्दैछु। महाभारतमा टाउको काटिएर युद्ध हेरिरहेको बार्बरिकलाई अर्जुनले सोधे, युद्धमा मैले लडेको कस्तो लाग्यो? बार्बरिकले अचम्म मान्दै भने, तिमी पनि थियौ र युद्धमा, मैले त चारैतिर कृष्णलाई मात्र लडेको देखेँ भनेर उनले लेखेका छन्। उनको यो भनाइको इङ्गित कतातर्फ छ भन्ने कुरा तपाईँले प्रष्ट बुझ्नुहुन्छ। अब नयाँ पार्टीलाई चुनौती नै चुनौती छ। सम्हालिएर जनताले जे कुरामा विश्वास गरेका छन्, जे कुरा आशा गरेका छन्, मुख्यतया भ्रष्टाचार निर्मूल, सुशासन, सरकारी कार्यालयमा सहज रूपमा काम, यो जुन आशा छ, त्यसपछि रोजगारीको जुन आशा छ, यो आशा पुरा गर्नको लागि बालेन्द्र शाह, रवि लामिछाने र उनको टिमले काम गर्नेछ भन्ने हाम्रो विश्वास छ। रासपालाई धेरै धेरै बधाई छ र हारेका पार्टीहरू जति पनि छन् अब सचिएर फेरि आउन्, हाम्रो आग्रह यही नै छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, कुरा राजनीतिकै गरौँ। राजनीतिको कुराकानी गर्दै गर्दा धेरै कलाकारले घुमाएर आफूले घन्टीमा भोट हालेको लेखिरहेका छन्, तर प्रत्यक्ष रूपमा मैले घन्टीलाई भोट हालेँ भनेका छैनन्। तर नायिका प्रियङ्का कार्कीको स्ट्याटसमा मेरो ध्यान गएको छ र प्रियङ्का कार्कीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूले घन्टीलाई नै भोट हालेको लामो स्ट्याटस लेखेकी छन् दर्शकवृन्द। त्यस कारणले गर्दा प्रियङ्काले भने यहाँ आफ्नो भनाइ स्पष्ट रूपमा लेखेको बुझ्न सकिन्छ।
प्रियंकाले विशेष गरी नयाँ परिवर्तनलाई आफूले अङ्गीकार गरेको र नयाँ परिवर्तनलाई विश्वास गरेको पनि लेखेकी छन् दर्शकवृन्द। यस कारणले गर्दा प्रियंका भने सामाजिक सञ्जालमा खुलेको देखिन्छ। प्रियंका कार्कीको स्ट्याटस म तपाईँलाई यहाँ पढेर सुनाउँदैछु। यसपटक मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको छु। यो निर्णय कुनै आवेगमा गरिएको होइन। मैले उम्मेदवारहरूलाई ध्यानपूर्वक हेरेँ, सुने, तुलना गरेँ र आफ्नो हिसाबले बुझ्ने प्रयास गरेँ। को शिक्षित छ, को सक्षम छ, को आफ्नो क्षेत्रमा केही गरेर देखाइसकेको छ र को देशका लागि स्पष्ट योजना र दृष्टिकोण लिएर आएको छ। हामी वर्षौंदेखि राजनीति सुन्दै आएका छौँ, लामो भाषण, मिठा बाचा र चुनावपछि हराउने प्रतिबद्धताहरू। त्यसैले यसपटक म त्यस्ता नेतृत्वलाई समर्थन गर्न चाहन्थेँ जो केवल नारा होइन, डेटा, योजना र जवाबदेहिताको साथमा अगाडि बढ्नेछन्। मलाई लाग्छ नेपालले अहिले त्यही किसिमको राजनीति खोजिरहेको छ जहाँ क्षमता, इमान्दारी र काम गर्ने इच्छाशक्ति महत्त्वपूर्ण हुन्छ। म विश्वास गर्छु यो देश अझ राम्रो बन्न सक्छ, हाम्रो राजनीति अझ परिपक्व बन्न सक्छ र हाम्रो भविष्य अझ उज्यालो हुन सक्छ। यसपटक मेरो मत परिवर्तनको सम्भावनामा विश्वास गरेर दिएको मत हो। अब की बार बालेन सरकार भनेर प्रियंका कार्कीले बालेनको तस्बिर राख्दै आफूले परिवर्तनको पक्षमा भोट दिएको लेखेकी छन् दर्शकवृन्द, र उनले खुलेरै आफूले यसपटक घन्टीलाई भोट दिएको बताएकी छन्। तपाईँले कुन पार्टीलाई भोट गर्नुभयो कृपया आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, नेपाली सिनेमाका सेलिब्रिटीहरूले विशेष गरी चुनावी नतिजा आउन थालेपछि धमाधम रूपमा आफ्नो उत्साह व्यक्त गरिरहेका छन्। यो उत्साह व्यक्त गर्ने कुरामा नायक पहल शाह पनि रहेका छन्। देशले परिवर्तन धेरै पहिलेदेखि नै खोजिरहेको थियो। आज देशमा आशाको दियो बल्ने सङ्केत देखिँदैछ। कति राम्रो बिहानी, जय नेपाल भनेर पहल शाहले लेखेका छन् र उनले विशेष गरी रवि लामिछाने, त्यस्तै गरी आफ्ना नजिकका दाई सागर भूषाललाई पनि जितको लागि बधाई दिएका छन् र विशेष गरी उनले परिवर्तनको सङ्केत देखिएको र बिहानैबाट आशाको दियो बलेको भनेर लेखेका छन् पहल शाहले। र पहल शाह रासपाले जित्दाखेरि निकै खुसी पनि देखेको यहाँबाट प्रश्न हुन्छ। र एउटा कुरा के छ भने यति बेला सिङ्गो सिनेमा इन्डस्ट्री पनि खुसी छ। उनीहरूले आफ्नो भनाइ सार्वजनिक गरिरहेका छन् विभिन्न कोणबाट र यो खुसी जुन छ यो खुसीलाई भोलिका दिनमा अब आउने जुन रासपाको सरकार छ त्यसले सिङ्गो सिनेमा इन्डस्ट्रीलाई पनि सम्बोधन गरोस् भन्ने हाम्रो चाहना छ। किनकि सिनेमा इन्डस्ट्रीलाई बुझेका ऱ्यापबाट आएका ऱ्यापर बालेन शाह, जसको पृष्ठभूमि ऱ्यापर हो, उनले कला संस्कृतिलाई बुझेका छन्। त्यस्तै गरी रवि लामिछानेले बुझेका छन्, थुप्रै उम्मेदवारहरूले बुझेका छन्। त्यस कारणले गर्दा नेपाली फिल्म क्षेत्रले पनि रासपाको जुन जित छ त्यसमा सेलिब्रेसन गर्दै गर्दाखेरि भोलिका दिनमा फिल्म इन्डस्ट्रीप्रति रासपाको हेर्ने दृष्टिकोण निकै सकारात्मक हुनेछ भन्ने हाम्रो आशा छ। दर्शकवृन्द, नेपाली सिनेमा क्षेत्रबाट यसपटक संसदमा प्रतिनिधित्व हुने देखिएको छ। नायिका मोडल भिजे रिमा विश्वकर्माको सम्भावना उच्च देखिएको छ। उनी अब सांसद बन्ने र उनलाई उनकी प्रिय साथी नायिका केकी अधिकारीले पहिले नै माननीय भनेर सम्बोधन गरिसकेकी छन्। उनले रिमासँगको एउटा तस्बिर पोस्ट गरेकी छन् जहाँ लेखेकी छन्, मेरी प्यारी माननीय ज्यूसँग सबै सबैमा हार्दिक आभार भनेर उनले पोस्ट गरेकी छन्। यसले पनि स्पष्ट रूपमा के बुझिन्छ भने रिमा विश्वकर्मा अब संसदमा प्रवेश गर्दैछिन्। रिमा विश्वकर्मा निर्वाचनको बेलामा बेला बखत विवादमा आइन्, चर्चामा आइन् र विशेष गरी उनले फिल्म इन्डस्ट्रीमा, म्युजिक भिडियो इन्डस्ट्रीमा, त्यसपछि गएर आफ्नो टेलिभिजन दुनियाँमा आफ्नो छुट्टै छाप बसाएकी थिइन्। अब उनी माननीयको रूपमा उनी संसदमा प्रवेश गर्दैछिन् र उनको संसदमा विशेष गरी नेपाली कला क्षेत्रको लागि जोरदार आवाज गुन्जनेछ भन्ने हाम्रो विश्वास छ। र अर्कोतिर कलाकार, गायक, त्यस्तै गरी नायक प्रकाश सपुत पनि सांसद बन्ने सम्भावना उच्च छ, किनकि रासपाले समानुपातिकमा पनि निकै राम्रो भोट ल्याउने देखिएको छ। त्यस कारणले गर्दा प्रकाश सपुतले पनि यसपटक संसदमा नेपाली कला क्षेत्रको प्रतिनिधित्व गर्ने देखिएको छ। यसरी हेर्दा रिमा विश्वकर्मालाई केकी अधिकारीले माननीय भनिसकेको अवस्था छ। अब प्रकाश सपुत पनि माननीय बन्ने सम्भावना उच्च छ। हेरौँ, तर जहाँ जसरी पुगे पनि नेपाली कला क्षेत्रको बारेमा आवाज उठाउनको लागि पक्कै पनि तपाईँहरूले छोड्नुहुने छैन भन्ने हाम्रो आशा रहेको छ। दर्शकवृन्द, झापामा यति बेला सबैको ध्यान छ र झापामा बालेन शाहले जित्दै गर्दा नायक अनमोल केसी पनि झापा हुँदै भारत लागेका छन्। तपाईँलाई म जानकारी गराउँछु, केही दिन अगाडि मात्र अनमोल केसी, भुवन केसी, निर्माता सरोज नेउपाने चलचित्र जेरी अनटपको प्रिमियरको लागि भारतको सिलगढी, दार्जिलिङ, सिक्किम पुगेका थिए र अब उनीहरू फेरि नेपाल आए, भोट गरे, त्यसपछि फेरि उनीहरू भारत लागेका छन् र यसपटक उनीहरू गोवा पुगेका छन्। दर्शकवृन्द, गोवामा विशेष गरी सिनेमा जेरी अनटप चलिरहेको छ र त्यहाँ प्रिमियरको लागि उनीहरू पुगेका छन्। अनमोल केसी जेरी अनटप रिलिज भइसकेर राम्रो पैसा कमाइसकेपछि यति बेला विशेष गरी भारतीय बजारमा आफ्नो मार्केट विस्तार गर्नको लागि, भारतीय बजारमा आफूलाई दर्शकहरूमा अझै परिचित गराउनको लागि लागि परेका छन्। र जेरी अन्टपले भारतीय बजारमा राम्रै कमाई गरिरहँदाखेरि अनमोल केसी, भुवन केसी र सरोज नेउपाने फेरि गोवा पुगेका छन् दर्शकवृन्द। र गोवामा यो सिनेमाको प्रिमियर हुँदैछ, त्यहाँ पनि उनी सहभागी हुनेछन्, त्यहाँका दर्शकसँग फिल्म हेर्नेछन्। र यति बेला अनमोलको दौडधुप जेरी अन्टपको लागि जुन तरिकाले देखिएको छ त्यो आफैमा सुखद कुरा पनि छ र अनमोलले जेरी अन्टपलाई अझै पनि साथ छोडेका छैनन्। यस कारणले गर्दा उनको करियरको लागि जेरी अन्टप कति महत्त्वपूर्ण थियो भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। दर्शकवृन्द, चलचित्र कार्की साइलाको सेटबाट एउटा दुःखद खबर आएको छ, म तपाईँलाई जानकारी गराउँछु। यो सिनेमाको प्राविधिक लाइटम्यान शम्भु भट्टराईको निधन भएको छ र जितु नेपालले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनको निधन भएको जानकारी दिएका छन्। शम्भु भट्टराई सुटिङको क्रममा बिरामी भएका थिए। निर्देशक राजेन्द्र बस्नेतले के भएको भनेर सोधे, उसले बिहान अस्पताल लगेको, डाक्टरले उहाँलाई काममा नलगाउनु, स्वास्थ्य राम्रो छैन भन्नुभएको थियो अनि आजै काठमाडौँ पठाउने कुरा पनि भएको थियो, तर उनको निधन भएको दर्शकवृन्द निधन भएको खबरले यति बेला सिङ्गो सिनेमा इन्डस्ट्रीलाई पनि दुखित बनाएको छ। हामी प्राविधिक शम्भु भट्टराईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र एकातिर उनको निधन भएको खबर तपाईँलाई मैले प्रस्तुत गरेँ र चलचित्र कार्की साइलाको सेटबाट दुईवटा तस्बिर आएको छ जहाँ कलाकार जितु नेपाल र कलाकार प्रियना आचार्यको विवाह भएको तस्बिर आएको छ। उनीहरू श्रीमान श्रीमतीको भूमिकामा देखिएका छन्। यो फोटो हेर्दाखेरि उनीहरूले माला लगाएका छन् र विवाह गरेको देखिएको छ। अब यो सिनेमामा यो दृश्य कसरी खिचिएको छ, के कथामा कसरी बुनिएको छ, त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। तर जितु नेपाल र मुन्नीको बिहे भएको दृश्य भने तपाईँको लागि पक्कै पनि रोचक हुनेछ। यसभन्दा अगाडि नीति शाहसँग पनि चलचित्र ज्वाइँ साहबमा जितु नेपालको बिहे भएको थियो भने अब कार्की साइलामा पनि उनको बिहे भएको छ मुन्नीसँग। हेरौँ यो बिहेको दृश्य कसरी आउनेछ, तर मैले तपाईँलाई यहाँ फोटोसहित जानकारी गराएको छु। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तानको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।